लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, धर्ममित्रगणहरूमा म लामा सङ्घको तर्फबाट प्रसिद्धि लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलहरूलाई लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु। साथै भोलिको योगफलहरूलाई पनि म सुरु गर्न चाहन्छु। र भन्दै अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईको अप्रेल 29 तारिक र नेपाली महिनाको चाहिँ तपाईको वैशाख 16 गते अनि तिब्बती महिनाको चाहिँ तपाईको छेङी अर्थात् 2 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईको मेङ्गी ठेपा पर्न गएको रहेछ। अनि अब यो मेङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि ङी भन्नाले चाहिँ दुई, अग्नि दुईको योग पर्न गएको रहेछ। अब यो अग्नि दुईको योगलाई चाहिँ हामीले वृद्धि योग भनेर भन्ने गर्दछौँ र यो योगको फल चाहिँ राम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्न हुन्छ त भनेर हामीले हेर्नु पर्दाखेरि यस योगमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएमा छिटो अनि छरितो प्रकारले सम्पन्न हुन्छ भनेर बताइएको छ। यसै योगमा चाहिँ रासनहरू, वस्त्रहरू प्राप्ति गर्न सकिन्छ र बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति धेरै राम्रो योग मानिन्छ। नयाँ खेतीपातीहरू लाउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। दान पुण्यहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिँदो रहेछ। अनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। कुबेरको पूजाहरू, याङको है सहको पूजाहरू गर्नको निम्ति, जप ध्यानहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब मैले सधैँ नै हजुरहरूलाई भनेर आएको कि अहिले अब लोनाक भनेर कालो वर्ष पनि लागिरहेछ। अब यो योगको फलमा कुनै पनि कार्यहरू गर्न त हुन्छ, तर यस कालो वर्षले गर्दाखेरि चाहिँ तपाईको विवाह सम्बन्धित, नयाँ घरहरू सम्बन्धित र नयाँ बिजनेस सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको यो नम्गो विषयमा हेर्नु पर्दाखेरि नम्गो च्यु दसवटा नम्गो हुन्छ। अनि ती दसवटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईको छोङ पर्न गएको रहेछ। अब भोलिको दिनमा चाहिँ यो व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्न पनि हुँदैन रहेछ। त्यसै पनि अहिले यो लोनाकमा नयाँ बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्न त हुँदैन नै, तर भोलिको यो नम्गो विषयमा हेर्नु पर्दाखेरि पनि यो व्यापार सम्बन्धित चाहिँ कुनै पनि कार्यहरू गर्न चाहिँ हुँदैन रहेछ, छोङ परेको रहेछ। अनि भन्दै अब अर्को चाहिँ यो ल्हासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नु हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी ल्हासा सोक्सा सेसालाई चाहिँ हामीले अर्को चाहिँ ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। भन्दै अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोगो पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि मङ्गलबारको दिन चाहिँ तपाईँको साँप वर्ग अनि घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ ल्हासा पर्न जाँदो रहेछ। र अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न जाँदो रहेछ। र अर्को चाहिँ अब बाँदर वर्ग र चरा वर्ग, तेलो अनि छ्यालोको चाहिँ सेसा पर्न जाँदो रहेछ। र यो तीनवटा ल्हासा सोक्सा सेसालाई हजुरहरूले राम्रोसँगले चिनिराख्नुहोस् होला। यो अति पर्मानेन्ट बस्ने गर्दछ। यो अब अति नै जरुरी पनि छ कि हजुरहरूले याद गरिराख्नु। आफ्नो कुनै पनि कार्यहरू गर्नको निम्ति, पूजापाठ गर्नको निम्ति, कुनै पनि कार्यहरू सुरु गर्न हुने नहुनेहरू यो आफ्नो बारको हुन्छ है। अनि यसलाई हजुरहरूले राम्रोसँगले याद पनि गरिराख्नुहोस् होला। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पाहुनापातहरू जानु परिहालेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भनेर पाहुनापात जाने दिशा विषयमा हेर्नु पर्दाखेरि भोलिको यो मङ्गलबारको दिन चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब भोलिको दिनमा हजुरहरू पाहुनापातहरू गइहाल्नु परेमा यो उत्तर दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ भोलिको दिनमा कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यो धेरै जस्तो मानिसहरूलाई जिज्ञासो हुँदछ यस विषयमा। अनि त्यसै कारणले गर्दाखेरि भोलिको यो तिब्बती महिनाको छेङी 2 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ।
अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ बिमारहरू, कष्टहरू ज्यादा हुनेछ भनेर बताएको छ। र अब यो भोलिको दिनमा कपालहरू काट्ने दिन राम्रो छैन रहेछ, हजुरहरूले नकाट्नुहोस् होला। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्रै नभएर शुभ समयलाई हेर्न एकदमै अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि भोलिको यो कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो रहेछ, अनि बेलुकाको 9 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 4 बजेको राम्रो रहेछ। यी तीनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। भोलिको यो योगको फल पनि राम्रो छ। र भन्दै अब नम्गोलाई हेऱ्यो भने चाहिँ छौँ छ, अनि ती छौँ भनेपछि अब बिजनेस सम्बन्धित कार्यहरू चाहिँ गर्नु हुँदैन। अनि लोनाकलाई हामीले वार्षिक कालो वर्षलाई हेऱ्यो भने चाहिँ विवाह सम्बन्धित, नयाँ बिजनेस सम्बन्धित र नयाँ घरद्वार सम्बन्धित कार्यहरू चाहिँ गर्नु हुँदैन। अरूहरू चाहिँ अब गर्न मिल्यो। र भन्दै अब भोलिको योग फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोहरूलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो थुजी छे,